Hello Darshan, namaste and welcome back new day new video after a long time new video है। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै छु। अनि मेरो त दिनचर्या यस्तै नै हो, बाहिरतिर चलिरहेको छ होइन। च्याट्टा मेरो चाहिँ बिहानको फर्स्ट दिन भनेको फर्स्ट बिहानको मर्निङ चाहिँ कसरी चल्छ भने ठ्याक्क मैले लगाएको यहाँ खेती हेर्छु पहिला, अनि त्यस पछाडि बिरालुलाई आयो, बिरालुलाई खाना दिन्छु। पहिला चाहिँ म मेरो खेती हेर्छु है। यस्तो छ मेरो यहाँको खेतीहरू होइन, काँक्राहरू फर्सीहरू च्याट्ट यता धनियाँ ठ्याक्क यति हेरेर हल्का चित्त शान्त हुन्छ होइन, मन अलिकति बिहानै हेऱ्यो के भयो कस्तो भयो कति उम्रे भनेर। त्यस पछाडि अब आयो यो बिरालो, अब बिरालोलाई खाना दिन पर्यो। मेरो दिनको सुरुवात ठ्याक्क बिरालोलाई खाना दिएर अनि गाईगोरु लिएर उता पाखातिर जान्छु। अनि मेरो चाहिँ आज ठ्याक्क बाहिर जाने भनेर आज मेरो फाल्ता डकुमेन्टहरू आइरह नि त, त्यही भएको भएर त्यसको लागि भोलिको अपोइन्टमेन्ट छ मेरो होइन, अनि त्यसको लागि जान्छु। हेरौँ कस्तो हुन्छ के हुन्छ। खानेकुरा नदिइकन सुक्खै दिने, ल खा, एक कचौरा हाल्दैछु अहिले, दिउँसो फेरि आएर हालिदिनुपर्छ। ल खा। यस्तै यही एउटा बिरालो पाले हो, बिरालोलाई खानासाना दियो, अब फेरि आफ्नो काममा लागिहाल्नु पऱ्यो। उहाँहरूको चोर उता डाँका उहाँ बसेछ, कतिखेर म भित्र जान्छु र आएर खाम्ला अन्त आइज आइज। अब ठ्याक्क गाईगोरु लिएर जानु पऱ्यो। यस्तै छ हजुरहरू, के गर्नु, दुःख सुख गर्नु पर्दो रहेछ, गाह्रो छ हौ मलाई। जति गर्दा नि जे गर्दा नि जता गर्दा नि हुँदैन यार। यस्तो यहाँ पोलेर यस्तो भइरह, यहाँ धेरै जान्ने भएपछि नि यस्तो हुन्छ कि। ठ्याक्क मेरो खुट्टा। ल गाइजहरू कन्टिन्यू। के भएको देशमा यार, यस्तो लाटो सोझाकै मात्र रहेछ कि जहाँ गए पनि चोट खाने गर्ने। अहिले हेर शिक्षक आन्दोलनमा टाठाबाठाहरू भागिहाले होइन, त्यहाँ सोझाले त होला नि मार खाएको। अनि के भएको सरकार? अनि शिक्षककोमा कुरा गरिदिनु पर्दैन, विद्यार्थीलाई पढाउनु जानु पर्दैन शिक्षकहरू। अनि के सधैँ हामीलाई हामी जस्तो विदेश लखाटेर हुन्छ जसलाई नि, देशमा चाहिँ कोही बस्नु पर्दैन, तिम्रै पालामा तिमी मात्र गरी खाने बेची खाने गर्ने देश, अरूलाई चाहिँ पालो नदिने, आफ्नै मात्र भुँडी भर्ने। साला चोर नेताहरू यार, कसम से के त्यो यो नेताहरूको त कसम से पछाडि के चाकमा बम लाएर उडाउनु पर्छ जस्तो लाग्थ्यो यार सबैलाई। एउटा होइन दुईवटा होइन कि सबै ठुल्ठुला चार पाँचजना ठुल्ठुलालाई ड्याङ्के ड्याङ्क ढलाइदिने भने अनि सबै परिवर्तन आफ्नो ठाउँमा आउँछ कि। कसैलाई गर्नै नदिने, नयाँ मान्छे आयो भने गर्नै नदिने, किनभने नयाँ मान्छे आयो भने आफ्नो भण्डाफोर हुन्छ कि भनेर तिमीहरू नै लिने जहिले पालो। तिमीहरू कहिले चाहिँ चढ्ने हो त्यो बाँसभित्र, कात्रोले कहिले बेर्ने? कसम से त्यो आफ्नो गल्ती एउटाको गल्ती एउटाले लुकाउने, एउटाको गल्ती एउटाले लुकाउने गरेर तिमीहरूको जिन्दगी जाने भयो। थुक्क विकास भन्ने कुरा त अह है, आफआफ्नो भुँडी भर है, आफआफ्नो छिमेकीहरूलाई पाल, आफआफ्नो सन्तानहरू बनाऊ, अरूलाई त चाहिँदैन। तिम्रै लागि रहेछ हाम्रा बाउहरू बाउ बाजेहरू लडिदिएको, देश बचाइदिएको, तिम्रै लागि रहेछ, खाऊ तिमी नै। गाई बाख्रालाई अब उतातिर छोडिदिएर अब लिस्बन जाने तयारीतिर लाग्यो आफू। आज लाइन छैन, यो लाइन नभएको बेलामा मोबाइल पनि बेचेर अब त्यो ब्याट्रीबाट चल्ने रेडियो किनौँ जस्तो भइसक्यो यार गाइजहरू। के छ हौ तपाईँहरूकोतिर? कति घन्टा भयो मोबाइल चलाउनु नपाएर सकसक भएको? मलाई त लास्टै सकसक सकसक भइसक्यो। सेटेलाइट पनि देखाएन यार मोबाइलमा, सेटेलाइट पनि अफ गर्दैछ, के गर्नु हौ, कति दिनको लागि हो, म अत्तो पत्तो केही पाएन। ए प्रभु, गाह्रो छ हौ मलाई। तपाईँहरूलाई कस्तो भइरह कमेन्ट गर्नु ल। फिलिङ बेटर छ कि छैन? यस्तै छ हौ। घरबाट निस्क्यो अब है, ट्याक्क सरदारलाई छोडेर निस्क्यो। च्याट्टै बिल्लीले हेरिरह बिचरा कठै बस है, लाग्यो बिल्ली सिल्ली छोडेर। अब कोही गाडी साडी चल्यो कि चल्यो होइन, झोला डोर्याएर त हिँड्ने, दुःख पाउने हो कि सुखले जाने हो थाहा छैन, किनभने केही इन्फर्मेसन नै छैन।
मेल चाहिँ लागेको हुन्छ होइन। अब फोन गर्न नि कसैलाई केही छैन यार। त्यही यस्तो हुँदो रहेछ। अब बरु रेडियो किन्दा ठिक हुने रहेछ, ब्याट्रीबाट चल्ने यो लाइनबाट नभइकन। बरु पहिलाका बाआमाले हजुरबाहरूले रेडियो ब्याट्रीबाट घाममा सुकाई सुकाई चलाउँथे, त्यही ठिक रहेछ। अहिले हेर एकछिन बिहानदेखि अहिलेसम्म लाइन नआउँदै यस्तो छ हालत। 4-5 दिन आएन भने त मान्छे बौलाउँछ हो। मान्छे के भन्नु, आफै बौलाइन्छ पहिलो कुरा होइन। अब गाडी वेटिङ गर्नु पऱ्यो, कतिजनाको अब फ्युल स्युल अब ग्यासबाट चल्ने छ भने अब सब कति ठप्प हुने हो थाहा छैन कि। आमा अनि बौला बनाउने भयो यार। ल पुरै लाग्यो झिल्कै भएर। बस पार्क आएर बस त कुरे बिचल्ली हुने हो कि होइन थाहा छैन है। अब गाडी आउँछ कि आउँदैन अब थाहै छैन, नेट सेट केही छैन, अत्तो पत्तो केही छैन होइन। यस्तो हुँदो रहेछ एकछिन नेट नहुँदा, एक दिन नेट नहुँदा, एक दिन लाइन नहुँदा। आमा यो ह्याकरलाई चाहिँ मान्नै पर्छ के, यसलाई चाहिँ 81 तोपको सलामी चाहिँ दिनै पर्छ यो ह्याकरलाई। साला युरोप हल्लाइदियो यार, एआई सिस्टम हल्लाइदियो, कस्तो खतरा होला यो मान्छे। तँलाई 21 तोपको 81 तोपको सलामी, 21 होइन। प्रभु अब ट्याक्क आधी घन्टा जति गाडी कुरिन्छ अनि गाडी आउँछ कि आउन्न थाहै हुन्न, त्यस पछाडि बल्ल थाहा हुन्छ। म मात्र होइन अरू पनि हुन्छन् होला। अब खै मसँग अत्तो पत्तो छैन होइन, मोबाइलमा ब्याट्री पनि छैन। यस्तो बिजोक रमाइलो गरेर हिँड्न पर्दो रहेछ। उता देशमा नेताहरूले शिक्षकको आन्दोलन नसुनेर हैरान छ फेरि आफ्नो देशको हालत, यता फेरि युरोपमा लाइट नभएर हालत खराब। ए प्रभु, जहाँ गए पनि एउटा एउटा समस्या त आउँदो रहेछ हौ। अब आज उता जाने भनेको लाइट नभएर यस्तो टेन्सन, थुक्क मेरो जिन्दगी। जहाँ गयो नि यस्तै हुन्छ कि यार, कपाल पनि फेरि लथालिङ्गै भएछ। अब यहाँबाट त्यहाँ पनि गाडी गइहाल्ला, फेरि त्यहाँबाट फेरि चलेन भने अर्को टेन्सन। ए प्रभु, आज कसरी पुग्ने हो दिदीको घरसँग मलाई थाहा छैन, मैले केही सोचेको छैन, म अन्यलमा छु।
Como é que estás, querida?
Waiting पनि लास्ट बोर लाग्दो भयो यार, नेट नचलेपछि त यो बिजोक रमाइलो हुँदो रहेछ।
Ah, e um dia que ainda fiz nada.
अरू आएर आडा चुप्पाचाप्पी गर्छन्, आफ्नो नेट चले छैन गफ गर्ने हुन्छन्, आफ्नो न गफ गर्ने साथी छ न को छ, यस्तो
Primeiro que saísse de lá.
Last गाह्रो
É assim.
गाह्रो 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 हुँदो रहेछ यार।
Tudo bem. Tá, amanhã estás cá todo dia, estás descansadinha.
बल्ल 10 मिनट भयो, यति गाह्रो भयो, अझ 1 घन्टा के गर्नु हो, 1 घन्टा रे अझै 30-35 मिनट जति कसरी काट्ने हो, वाक्क लगाइसक्यो।
Olha, é verdade. Não passas cá o resto da semana. Boa. Só sexta, só um dia.
Almost waiting time पनि लगभग सकिन लाग्यो, गाडी आउने हो कि होइन थाहा छैन। मान्छेहरू जोडिएको देख्दा चाहिँ आउँछ होला जस्तो लाग्यो, किनभने मेरो पछाडि अरू मान्छेहरू पनि आएन होइन, अनि मसँगै काम गर्ने चाहिँ आइरहेको उता होइन, अनि म चाहिँ यिनीहरूसँगै खासै बोलेको छैन यति बेला। अनि किन नबोलेको तँ जाने आउने बेलामा किन बाई नभनी आएको मलाई भनेर भनिरहेको थिएँ, गुनासो गरिरहेको थिएँ। त्यस्तै छ, यिनीहरूसँग क्लोज भयो भने कोही दिन झगडा हुन्छ, अनि त्यही भएर म क्लोज हुन नखोजेको होइन। फिलिप्स हो, बस आयो आयो बस होइन, यही बस हो मलाई लिएर जाने। चट्ट म जाने बस चाहिँ यही नै हो। ट्याक्क केटाहरू आयो लिस्बन अब।
Come back.
No say.
Come back.
Okay, I will come back.
Ok?
Yeah, okay. म आउँदैन भन्ने यिनीहरूलाई यस्तो डर छ यार। ओके च्याउ, म आउँदैन भन्ने यस्तो डर छ यिनीहरूलाई, फेरि कामै छोडेर भाग्नु लागि जस्तो मानेर लगेज बोकेर आएको होइन। अनि कहिले आउँछस् कहिले आउँछस् कम ब्याक भनेर सोध्छ यार। कहाँ काम छोडेर भाग्यो हो त, आफू अन्त सेटल भएकै छैन। डिक्की पनि ओपन भयो, अब लगेज हाल्नु पऱ्यो। घर जत्रो हुन्छ फेरि डिक्की पनि यता होइन। सबै यहाँ के पाटपुर चाहिँ नभए जस्तो छ, यस्तो खाली हो के, कति आनन्दको। यता ढोका पनि खोल्यो फेरि बुढोले अब स्क्यान गर्नको लागि। अब म चाहिँ लगेज हालेँ है, जेसुकै भन्नुहोस् मेरो लगेज चाहिँ यहाँ ट्याक्क राखिदिएँ। अझ टक्क टिकट स्क्यान गर्नु पऱ्यो नि त, फेरि कराउने हो कि फेरि भिडियो खिच्दा।
स्कान टिकट चाहिँ गाडीमा नि चढ्यो गाडी पुरै। अब 9G छेउपट्टिकै सिट परेछ यार। 90 सिट खोज्दै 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 छ। 10D 9 no, यहाँ मेरो सिटै छैन यार। पऱ्यो 9D नै छैन भनेर के भन्छ अनि है। यस्तो चाहिँ यता सजिलो चाहिँ सजिलो हुन्छ कि अटो गाडी हुन्छ होइन, यता ठ्याक्क यस्तो सजिलो हुन्छ, कम्फोर्टेबल चाहिँ कम्फोर्टेबल हुन्छ चलाउन नि। ठ्याक्क यस्तै भुइँमा च्याट्ट यहाँ तल बसेर चलाउने दिन नै आउला नि। अब यहाँ यसलाई भन्नु पऱ्यो मेरो सिटै छैन भनेर। बस 4-5 तिर भन्छ। अब यति बस्नु पऱ्यो, कोही आयो भने चाहिँ छोडिदिनु पऱ्यो, नत्र चाहिँ यहीँ बस्थेँ म, जेसुकै होस् होइन। दूर बस्नु बस्दा बस्दै मोबाइलले डेडलाइन हान्न लागिसक्यो, खोइ के हो थाहै छैन, मैले पत्तो पाएको छैन हौ। म पुग्ने बेलासँग यो मोबाइलले धान्ने कि होइन, यसमा चार्ज गरौँ भनेको यहाँ लाइटै फुलै रहन्छ फेरि, यस्तो छ। गरेको कि छैन भनेको नि ओठ फर्काइदियो यार, तेरो नि थुक्क तेरो जिन्दगी के गाडीमा हिँडेको यार, गाडी साडी बन्द गरेर राख। कसम कस्तो आलु माडे परेछ यार। अरू बेला त चार्ज हुन्थ्यो कि माथि हुन्थ्यो चार्ज हाल्ने, अझ यहाँ तल रहेछ चार्जै हुन्न, चार्ज हालेको चार्जै हुन्न, चार्जै छैन हेर्नु न यस्तो थुक्क यार। यो युरोपले फेरि रुवा फेरि यता लाइट नभएर जानेलासँग 100 हुन्छ भन्ने आश थियो, त्यो पनि मऱ्यो। थै गाह्रो रहेछ, एक दिन लाइन नहुँदा बौला पागल बनाउँदो रहेछ। त्यही एक महिना नआउने अनि के हुन्छ। पहिलाको बा आमाले कसरी बसिरहेको थियो, हजुरबा हजुरआमाहरू हाम्रो लाइट नै थिएन, टुकी बत्ती बालेर काम नै गरेकै थिए, मट्टीतेल बोकेर नुन बोकेर नि खाएकै थिए। हामी जति गर्दा नि नहुँदो रहेछ, थुक्क काट्यो बाख्रा जस्तो छटपटाउने बनाइदियो यार। त्यही लाग्यो अब गाउँ छोडेर बजारतिर 2-4 दिनको लागि। यस्तो यस्तो विरक्त लाउँदो गाउँ है। आज झन् लाइन नभएको भएर सब कुरा मार्केटहरू पनि सबै बन्द के, केही सामान किन्न अब यस्तरी नै मार्केट बन्द गरेको छ भने 4-5 दिनमा त यहाँ किनेर होइन फोरेर खाने अवस्था आउँछ त यार। है कति दिनसम्म रहला र होइन। अनि यस्तरी नै लाइन आएन भने त एउटा न एउटा विकल्प त चलाउला। यत्रो यत्रो देश हल्लाइदियो है, गाह्रो बनाइदियो यार सबैलाई, यति शास्ति दिलाइदियो नि, यति शास्ति कसम से। एक झड्कामा सबलाई के उथल पुथल बनाइदियो आमा, राजनीति नै हल्लाइदियो यार। है यहाँको चुनौती देखा पुरै गाह्रो बनायो आफूलाई पहिलो कुरो, अरूलाई त जेसुकै हुन्थ्यो पहिला। यो चाहिँ युरोपको पुल अब स्टार्ट भयो होइन। यो युरोपको पुल चाहिँ सबसे लामो पुलमा गनिन्छ होइन। यो पुल चाहिँ मेबी 17 किलोमिटर, 17.5 किलोमिटर, 18 किलोमिटर लामो छ। यति लामो पुल छ नि यो युरोपभरिकै लामो हो होइन। अनि अब अरू चाहिँ थाहा छैन, अब एसिया अनि अरू अरू कन्ट्रीमा त कति नम्बरमा पर्छ थाहा भएन, र यो युरोपको चाहिँ एकदम लामो पुलमा गनिन्छ। यो चाहिँ यहाँ तल माछा पालन, ट्याक्क समुद्रको पानीले सदुपयोग चाहिँ सबै के यता माछाहरू भइहाल्यो होइन, व्यावसायिक तरिकाले पालन भइहाल्यो। अनि अब यहाँबाट उता चाहिँ समुद्र भइहाल्यो फेरि। कति लामो लामो 8-10 मिनटभन्दा बढी लाग्छ यो पुलमा बाटो काट्नै, पुल वारपार हुनै बाटो काट्न भनेको छु, यति लामो छ। ए म पुग्ने त कहाँ हो फिट 100भन्दा माथि थियो होला, यति लामो पुल छ। अब चाहिँ गाडीबाट झर्ने आइपुग्यो, ओरियन्ट आइपुग्यो। अब यहाँबाट चाहिँ कसरी जाने थाहा छैन, किनभने न नेट चलेछ, बसहरू पनि त्यस्तो देखेकै छैन यार, मेट्रो चलेकै छैन अरे। अब मेबी लाइन नभएपछि चल्ने कुरै भएन, यस्तो छ। ट्रेन त अब च्याप्पै भइहाल्यो है। च्याट्ट ल ओरियन्ट बस पार्क आइयो है, च्याट्टै पछाडि अब बस रोक्छ, सामान लिएर। अनि नेटवर्क दिएन अहिले त नेटवर्क देख, हेरौँ कस्तो हुन्छ। अब मेट्रो त चलेको छैन, मान्छेको भिड त यस्तो बवाल छ नि, किरा जस्तो छ, जता हेऱ्यो त्यतै। झर्नु पऱ्यो, गाडीमा केही सामान त छुटेन नि, ढोकै खुलेन यार। छाडाकोमा त कसैले भेट्दैन कि यिनीहरूलाई, छाडाको त यिनीहरू किङ हुन् नि। च्याउ ओके, लगेज झिक्नु पऱ्यो होइन। अब कहाँ जाने के जाने, अब कसरी जाने हेर्नुपर्छ। च्याउ ओके ल अब त्यो मेरो एकजना कहाँसँगै काम गर्नेको साथीको दिदी पनि आएको थिएँ, सबैसँग छुट्टी मागियो। अब चाहिँ जाने कहाँ हो ठेगान छैन है। अब पहिला त म्याप हेर्नु पऱ्यो, तल गाडी त चले छैन, ए मेट्रो त चले छैन, किनभने यस्तो भिडभाड छ है, यस्तो कहिले नहुने म देखाइदिन्छु तपाईँहरूलाई। यस्तो अवस्था सबैजनाको अस्तव्यस्त, लाइन लाएर बसिरहेछन् पुरै, गाडी नभएर लाइट नभएर यस्तो अवस्था त्यस्तो पुरै अन्यल छ यार। त्यही लास्ट बिजोक बिजोक बिजोक। हाम्रो त्यो 72मा भूकम्प जाँदाखेरि यस्तै यस्तै सिचुएसन थियो, अहिले ठ्याक्कै यस्तै छ यहाँ नि यार। अब हेर्नु पर्यो गाडी छ कि छैन, सब गाडीहरू त आज फुल फुल छ यार। यस्तो अस्तव्यस्त हुँदो रहेछ यार लाइटले गर्दा। आमामा यहाँ मैले कहिले यस्तो मान्छे कुरेको देख्थिनँ कि, किनभने सबै मेट्रोमा मेट्रोमा दौडिरहेको हुन्थ्यो होइन। अहिले चाहिँ यहाँ यस्तो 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 के, अब मै पनि मेट्रोमा सजिलो हुन्थ्यो नि त, मेट्रोमै दौडिरहेको हुन्थेँ। अहिले चाहिँ यहाँ अगाडि यति धेरै मान्छे छ नि, आमामा त्यही कुरै नगरौँ, यस्तो भिडभाड छ क्या। मान्छे के हो यस्तो यार, यो फेस्टिभल हो, किरा जस्तो छ यार। आमा काम नभएपछि यस्तो हुँदो रहेछ, गाडी नेट नचलेपछि सब फ्री भएपछि पार्कमा आउने गफसफ गर्ने यस्तो हुँदो रहेछ। ल हेरौँ है गाइजहरू, ओ माथि टपमा तल सब अल्मेदा पार्क यस्तो आज भरि भराउ राइट, सब फेस्टिभल जस्तो यस्तो पुरै भरि छ यार, कताबाट हेर्नु कुन एङ्गलबाट। यस्तो अब आइपुग्यो होइन अल्मेदा पार्कको अवस्था देखेर फेरि अल्मेदा जान मन लाग्थ्यो। मोबाइलमा ब्याट्री भने कसम चाहिँ निल पल्टिरह, यस्तो भिडभाड के त्यहाँ, नेट नहुने भने त यस्तो हुँदो रहेछ, सबजना टुगेदर हुँदो रहेछ भन्ने भयो कि मलाई चाहिँ फिल भएको कि, किनभने सबै जमघट भने एक ठाउँमा गफ गरेर बस्ने भन्ने जस्तो हुँदो रहेछ कि। पहिला पहिलाका बुढापाकाले यसै भनेर हिँड्छन्, गफ गर्ने बस्ने, रातभरि मकै छोडाएर बस्ने, गफ गरेर काम गर्दै गफ पनि लाउँथ्यौँ भन्थे। अहिलेकाल त मोबाइल पाएपछि अरू केही वास्ता वास्तै लाग्दैन होइन, त्यही भएको भएर रहेछ कि सबै कुरा बिर्सिएको। अहिले कसैले कसैको वास्ता हुन छोड्यो कि मोबाइलले रहेछ, नत्र भने त अहिले हेर त आज एक दिन मोबाइल नचल्दाखेरि त्यस्तो छ अवस्था त्यहाँ। आमा बल्ल मैले बुझेँ यो मोबाइलको ठाडो अगतिलो रहेछ, मोबाइल नभएदेखि अरू सबै ठिक हुँदो रहेछ भन्ने भइसक्यो। गाडीको सवारी देखेर होइन यस्तो भयो क्या मलाई, ठ्याक्कै चाडबाडमा हामी ठ्याक्कै बजारबाट गाउँ जाँदाको जस्तो के, किनभने चढेपछि झर्ने कोही हुन्थेन होइन, अनि झर्ने भन्दा नि फेरि चढ्ने अरू त्यस्तो हुन्थेन नि त। एक ठाउँबाट बस पार्कबाट भरेर गाउँतिर जाने भने चाहिँ त सबै फुल हुन्थ्यो कि। अनि कस्तो हुन्थ्यो भने अलि नजिक नजिक हुने चाहिँ लास्टमा पर्ने फेरि होइन जहिले। अनि रोके सबजना मान्छे पहिला झरे, त्यो लास्टको मान्छे झरे, एकजना झर्नको लागि 20जना झारेर हिँड्नु पर्थ्यो। आज मैले त्यही देखेँ ठ्याक्कै, आज यहाँ त्यही भयो। नजिक नजिक आउने मान्छे पछाडि सिटमा बसिरहेको रहेछन् होइन। अनि उनीहरू झर्नलाई त फेरि त्यो मान्छेहरू सबै निस्किनु पऱ्यो नि त। यस्तो भिड थियो क्या आज गाडी त, आमामा कसम से बल्ल यो चाडपर्व लाए जस्तो फिल भएको क्या मलाई त्यो बसको यात्रा देख्दा। अनि पार्कको त्यो बसाइ देख्दाखेरि चाहिँ आमा यो सम्बन्ध चाहिँ सबै बिगारेकै मोबाइलले रहेछ, नत्र सबै साथीभाइ जमघट हुने गफ गाफ लाउने चाहिँ मोबाइल नहुने भने यो नेट नहुने भने चाहिँ हुँदो रहेछ भन्ने भयो कि। किनभने सबैजनाले यस्तो बवाल गफ गरेर ट्याक्क कोही खेल्ने टिमहरू खेलेर सबै टुगेदर टुगेदर गरेर के हुन्छ नि, ग्रुप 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 भएर बसेको कि यस्तो किरा जस्तो के फेरि पुरै के फेस्टिभल लागे जस्तो यति धेरै मान्छे छ कि त्यहाँ आज। आमा म चित खाएँ त्यहाँ देखेर, नत्र म कहिले पनि देखेको थिइनँ कि त्यति धेरै मान्छे त्यहाँ। नत्र म जहिले आउँदा यहीँ बस्दा पनि रेगुलर जाने ठाउँ नै हाम्रो त्यही हुन्थ्यो कि अल्मेदा पार्क। तर आज चाहिँ नेक्स्ट लेभलको छ कि त्यहाँको दृश्य चाहिँ यस्तो यस्तो छ नि यार, लास्टै पछाडिबाट फर्की फर्की हेरिदिन्छ नि यार। के म त्यस्तो नमुनै छु र नमुनै भयो जस्तो गरेर हेर्दै त यार। आयो यार लाइट आयो आमा, अल्मेदाको त्यो हो कि बल्ल बसाइ। कसम म मोबाइलमा चार्ज छैन नत्र जान्थेँ। यति भिड थियो नि कसम से कसम से कसम, यति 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 भिड थियो नि। बल्ल बल्ल घर आइपुग्यो यार। आधी घन्टा जति कुरियो होला बाहिर। अब फोन छैन केही छैन, यस्तो हुन्छ। घन्टी नै बज्यो हौ बल्ल त। आयो घर, ल बाई एभ्री वान।